अमेरिकाका कैयौं मोर्चाहरूमा प्रतिद्वन्दी चीनले एक महत्वपूर्ण सफलता हात पारेको छ। चीनले आफ्नो पाँचौं पुस्ताको लडाकु विमान J-20लाई जापान र दक्षिण कोरिया नजिक कडा निगरानी भएको सुशिमा जलडमरू मध्य र फिलिपिन्स ताइवानका बीच महत्वपूर्ण चोक पोइन्ट बासी च्यानलमा उडाएको हो। यो पहिलो पटक हो जब चीनले यो क्षेत्रमा अमेरिका र उसका सहयोगीहरूलाई चकित पारेको, छक्याएको। दक्षिण कोरिया र जापान अमेरिकाका खास सहयोगी हुन्। चीनले जुन क्षेत्रहरूमा आफ्नो जेट उडाएको हो त्यहाँ अमेरिकी एयर डिफेन्स सिस्टम थाड तैनात छ। यस्तोमा चीनको यो कामलाई अमेरिकाका लागि झट्काका रूपमा हेरिएको छ। खास गरी ताइवानमा चीनको हमला हुन सक्ने स्थितिमा अमेरिका मुस्किलमा पर्न सक्छ। युरेसियन टाइम्सको रिपोर्टका अनुसार चिनिया सरकारी सीसीटीभीमा भनिएको छ कि बेजिङले कडा निगरानी रहेको च्यानलहरूमा आफ्नो स्टेल्थ लडाकु विमानहरूलाई उडाएको छ। यो जेट J-20 mighty dragon थियो, जुन चीनको सबैभन्दा उन्नत स्टेल्थ लडाकु विमान हो। चीन J-20 को स्टेल्थ क्षमता र हवाई युद्ध क्षमताहरूलाई लिएर निकै आश्वस्त हुँदै गएको छ। सुशिमा जलडमरू मध्य एक साँगुरो र कडा निगरानी भएको जलमार्ग हो जसले दक्षिण कोरियालाई जापानबाट अलग गर्छ। यो जापान सागर पूर्वी सागरलाई पूर्वी चीन सागरसँग जोड्ने एक महत्वपूर्ण अवरोधक बिन्दु पनि हो। यो साँगुरो जलमार्गमा कैयौं उन्नत वायु रक्षा प्रणालीहरू तैनात छन्। यो क्षेत्रमा अमेरिका, जापान र दक्षिण कोरियाका रेडार प्रणालीहरूको बाक्लो नेटवर्क छ। यो नेटवर्कमा अमेरिकाको थाड मिसाइल डिफेन्स प्रणाली पनि छ। थाड अमेरिकाको सबैभन्दा उन्नत एयर डिफेन्स सिस्टम मध्ये एक हो। अहिलेसम्म केवल 8 थाड ब्याट्रीहरूको निर्माण गरिएको छ, जसमध्ये 7 सञ्चालनमा छन्। यसमध्ये एक दक्षिण कोरियालाई दिएको छ। यसको अलावा दक्षिण कोरिया र जापानले कैयौं प्याट्रियट एयर डिफेन्स सिस्टमहरू सञ्चालन गर्छन्। दक्षिण कोरियाले 8 प्याट्रियट ब्याट्रीहरू सञ्चालन गर्छ, जबकि जापानसँग 24 प्याट्रियट एयर डिफेन्स ब्याट्रीहरू छन्। चीनको दावी छ कि कैयौं रेडार र एडी प्रणालीहरूको उपस्थितिको बावजुद J-20लाई कसैले ट्र्याक गर्न सकेन, अर्थात् कुनै पनि रेडार प्रणालीले स्टेल्थ विमानको सुइको पाउन सकेनन्। सुशिमा जलडमरू मध्य र बासी च्यानल रणनीतिक रूपले महत्वपूर्ण स्थानमा रहेका छन्। अमेरिकी एयर डिफेन्स यहाँ फेल हुनु भनेको उसका लागि ठूलो चुनौती बन्न सक्ने देखिएको छ। चीनले J-20 को आफ्नो फ्लिटलाई बढाइरहेको छ। गत वर्ष 2024 सम्म पिपल्स लिबरेसन आर्मी एयरफोर्सले 12 एयर ब्रिगेडलाई J-20ले सम्पन्न गरेको थियो। यसमध्ये 3 ब्रिगेड पुरै यो विमानमा निर्भर थिए। चीनले J-20 का कैयौं भर्जनको प्रयोग गर्दै आएको छ। चीनले J-20लाई परमाणु हतियार लैजानका लागि पनि अपग्रेड गर्ने योजना बनाएको छ।